सबैजनामा नमस्कार। अहिले चाहिँ म यो सुन्दर जलमा छु। यो माथि शैले मत्तेश्वर जाने बाटो। यो चाहिँ मनसुनको सिजन भएको भएर अहिले सुन्दर जल झरनामय भएको छ। जताततै सानो ठुलो झरनाहरू भेटिन सकिन्छ। र धेरै मानिसहरू यहाँ रमाउन पनि आउँछन्। विशेष बिदाको दिनमा धेरै मान्छेहरू हुने गर्छन्। खोला नाला झरना सब बढेको छ। यदि कोही पानीको पारखी अथवा यस्तो झरनाहरूको पारखी हुनुहुन्छ भने this is time. यहाँबाट पनि अर्को एउटा झरना जान मिल्छ। राम्रो झरना छ सानो। हामी चाहिँ आज त्यता लागेनौँ, अगाडि बढ्यो। अगाडि एउटा आर्मीको चेकपोस्ट छ र त्यो चेकपोस्ट कटेपछि यस्तो एउटा चारदो बाटो आउँछ। हामी आज यो बाटो जान्छौँ, यो ओख्रेनी हुँदै जान्छौँ आज। यहाँबाट हामी अगाडि राख्यौँ, यो बोर्डबाट अगाडि बढ्यौँ हामी। केही बेर यो जङ्गलको बाटै बाटो बाटै बाटो बाटै बाटो भएर अगाडि बढ्छौँ। रमाइलो दृश्य छ यहाँ। केही अगाडि गएपछि यस्तो बेली ब्रिज अथवा भनौँ न यस्तो फलामको ब्रिज देखिन्छ। तल नागमती खोला। हामी अब नागमती खोलालाई देब्रे पार्ने गरी पारी तरेर अगाडि बढ्छौँ। यहाँ पनि राम्रो ट्रेल छ, जङ्गलको ट्रेल, एकदम हरियाली छ। अनि जङ्गलको चिरबिर, खोलाको सुसेलीसँगै हामी अगाडि बढ्छौँ। यहाँबाट केही अगाडि बढेपछि एउटा भर्याङ आउँछ। त्यो भर्याङबाट हामी बाटोमा निस्किन्छौँ। त्यो भर्याङ कट्ने बित्तिकै बाटो सुरु हुन्छ। त्यहाँबाट चाहिँ हामी लेफ्ट लाग्छौँ। राइटतिर गयौँ भने फेरि सुन्दरी जल मूलखर्क जाने बाटो आउँछ भने हामी यही माथि अब बाटो छ, भर्याङ क्रस गरेर हामी बाटोमा निस्क्यौँ। अब हामी जाने यता राइटतिर नभएर लेफ्टतिर हो। र अब यहाँबाट चाहिँ कन्टिन्युस बाटै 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 बाटो जाने हो र काहीँ काहीँ सर्टकट लिन पनि सकिन्छ, नभए बाटै बाटोबाट हिँड्दाखेरि सरल सहज छ। अब फेरि हामी माथि यो बाटो टुङ्गेर फेरि बाटोमै भेट्छौँ। एकछिन हो यस्तो सर्टकटहरू। हामी ओख्रेनी पुगिसकेका छौँ। ओख्रेनीमा राम्रै बस्ती छ। यहाँबाट देखिने दृश्य पनि मनमोहक छ। यो सिजनमा मोटरेबल बाटै छ। तपाईँहरूसँग बाइकहरू छ भने र फोर विलर पनि यहाँ आउने सम्भावना देखियो। बाइकहरू त आइराखेकै देखियो। स्कुल पनि रहेछ यहाँ। हामीले दुईटा जस्तो स्कुल देख्यौँ। र ठाउँ ठाउँमा सानसानो बजारहरू पनि देखियो। र यसरी बाटै बाटो जाँदै गर्दा हामी एउटा एकदम यो भाइरल ओख्रेनीको भाइरल झरना भनौँ, सानो झरना र एउटा swimming pool, natural swimming pool जस्तो भएको ठाउँ पुग्यो। यहाँ यस्तो पानी परेको बेलामा पनि मानिसहरू रमाइराखेका थिए। अब यहाँबाट पनि हामी आज अझै अगाडि बढ्छौँ। हाम्रो डेस्टिनेसन अझै अगाडि छ। यो चाहिँ बाटोमै जोडिएको राइट ह्यान्ड साइडमा रहेछ। अब यहाँबाट पनि हामी बाटै बाटो अगाडि लाग्छौँ। यहाँबाट करिब 2-3 मिनट अगाडि बढेपछि हामीले यस्तो बोर्ड देख्छौँ एउटा सानो। र यहाँबाट पाङसाम, कसैले कुने झरना पनि भन्दो रहेछन्, यो बाटो भएर जाने रहेछ। अब यो मोटरेबल बाटो नै अगाडि गयो भने पनि माथि त्यही हामी यहाँबाट जाने बाटै जोडिन्छ, तर अलिकति फास्ट चाहिँ यो सर्टकट भनौँ न, सर्टकट बाटो चाहिँ यही हुने भएर हामी यहाँबाट अगाडि बढ्यौँ।
यताबाट दायाँ बायाँ कतै नलागिकन बाटै बाटो, बाटै बाटो, यस्तो बाटै बाटो अगाडि बढ्दै जाने हो। दायाँ बायाँ लाग्नु परेन। प्रशस्तै मकै रोपिएको रहेछ, राम्रो फलेको छ। बाटोमा देखिएको सुन्दर दृश्य र केही अगाडि बढेपछि यस्तो यो लेफ्ट ह्यान्ड साइडमा यो खाजा खाना खाने ठाउँहरू पनि प्रशस्तै रहेछ। त्यहाँबाट अलिकति अगाडि बढेपछि हामी बाटो छोडेर राइट ह्यान्ड साइडतिर यस्तो गोरेटो देख्छौँ। यो गोरेटो बाटो अगाडि बढ्छौँ। अब तपाईँहरू काहीँ अल्झिनु भयो अथवा भनौँ न अलिक कन्फ्युज हुनुभयो भने बाटोमा मानिसहरूको घर बस्तीहरू प्रशस्तै छन्। मानिसहरूलाई सोध्दै अगाडि बढ्दा, स्थानीय मानिसहरूलाई सोधेर अगाडि बढ्दा बेस हुन्छ। यो लुङ्दा टाँसिएको ठाउँ, टाँगिएको ठाउँ सरी, र यहीँ छ कुने झरना। र आज बिदाको दिन भए भएर धेरै मान्छेहरू यहाँ फोटो भिडियो खिच्न आएका रहेछन्। हामी पनि यही भिडमा जोइन भयौँ र फोटो भिडियो खिच्न थाल्यौँ। यो लुङ्दाहरू चाहिँ परैबाट पनि देखिन्छ, मैले पनि देखेको थिएँ। अहिलेको यो समयमा यो झरना एकदमै भाइरल पनि रहेछ। सो that एकदम मान्छेहरू त्यहाँ भिडभाड एकदम थियो। हामी 10-15 मिनट मात्रै बसेर त्यहाँबाट फर्क्यौँ र पुनः त्यही बाटो रिटर्न ब्याक भयो। अब यहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ यहाँ प्रशस्तै मात्रामा मान्छे, कति मान्छेहरू यहाँ अघिल्लो दिनै आएर बसेर अनि फेरि बिहानै झरना हेरेर अनि हामी फर्किराखेको भन्ने मान्छेहरू पनि भेट्यौँ। तपाईँहरूले आफैले खाजा खाना बोकेर पनि आउन सक्नुहुन्छ, नभए बाटोमा प्रशस्तै मात्रामा खाजा खाने ठाउँहरू छन्। त्यसको चिन्ता लिनु परेन अरू हाइकिङमा जस्तो। र यहाँबाट हामी अगाडि बढ्यौँ। यो सुन्दर जल आइपुग्यो। यहाँ आइपुग्न हामीलाई 2 घन्टा लाग्यो, पुग्नलाई 3 घन्टा लाग्यो।